आज मैले यहाँ गाउँघरमा मकै सुकाउन गइरहेको छु। तपाईहरुलाई मकै सम्बन्धी ज्ञान दिँदाखेरि जस्तो हामीले यो पहाडी क्षेत्रहरूमा जस्तो हाम्रो मकैहरू यो टुप्पाहरू कुहिहाल्ने हैन, यो टुप्पाहरू कालो हुने, कुने, यसरी कुदै जाने हुन्छ नि। यसको कारण के हो भने कोही यो चाहिँ बारीमै अलिकति पानी पसेर कुहिएको हो। अब पाक्यो मकै, अब मजाले पाक्यो भनिसकेपछि मजाले भुत्लाहरू सुकिसकेपछि आँत पाकिसकेपछि हामीले यसलाई अब तपाईको भुत्लेसित एकदम घाम लाउने सबै कुराहरूको व्यवस्था छ भने भुत्लेसित राख्न नै सकियो। त्यसरी राख्दा भन्दा तपाईको ठ्याक्क मकै छोडाइहाल्ने अनि यसरी चाहिँ मजाले सुकाइदिने भने यो हाम्रो बिउ मकै हो। त्यस कारणले गर्दाखेरि हामीले अब यो चाहिँ जति कुहियो त्यति हामीलाई घाटा हुन्छ र त्यस कारणले हामीले यसलाई के गरेका छौँ भन्दाखेरि यसलाई हामीले पहिला नै यसलाई सुकाइदिइहालेका छौँ छोडाएर, त्यसरी भुत्ला निकालेर होइन। जस्तो अरू साथीहरूको मकै चाहिँ भाँच्नु भएको छैन, कोही कोहीको बल्ल पाक्न लाग्छ, हाम्रो अलिक छिटो पाएको किनभने मैले एक दुई दिन चाहिँ छिटो पनि रोपेको थिएँ र यसलाई सिलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर चाहिँ लगाएको थिएँ, जसले गर्दा अलिकति छिटो उत्पादन 10-15 दिन छिटो उत्पादन हुन्छ अनि अलि छिटो उत्पादन भयो। त्यसपछि अहिले घाम पनि लाग्ने समय छ र यो बेलामा पोहोर हाम्रो लगभग 2-3 क्विन्टल मकै हामीले थोरै गल्ती गर्नाले कुयो र त्यो भैँसीलाई खाइयो होइन। अब यो अहिले हामीले यो मकैलाई अहिले समयमै मैले एकदम समयमै एक दिन पनि ढिलो नगरिकन यसलाई मैले अहिले धेरैभन्दा धेरै बिउ निकाल्ने चाहिँ कोसिस गरेको छु। मसँग जति मकै छन् त्यसमा लगभग 10-15% मकै टुप्पा सुप्पा यताउति जाओस्, तर अरू सबै मकैहरू बिउको रूपमा यसलाई प्रयोग गर्न पाइयोस्। भन्नाको अर्थ सबैभन्दा राम्रो मकै सबै निकालियोस्। पोहोर परार साल के भयो, धेरैको मकै भन्दा 60% मकै खेरा गयो, जम्मा 40-30% मकै मात्रै काम लाग्यो। र अहिले हामी अब त्यसबाट अगाडि बढेर एकदमै गल्ती पोहोरबाट सिकेको कुराले अहिले कति पनि गल्ती नगरिकन त्यो मकैलाई राम्रो बनाउने प्रयासमा छौँ। र मैले बिहान हुने साथ मकैलाई फिजारिहालेको छु र यसरी चाहिँ मकैहरू सुकाइहाल्नु पर्ने हुन्छ। र यो मकै यति मजाले सुकाउनु पर्ने हुन्छ कि यसको आर्द्रता सबै जाओस्, यसमा पानीको मात्रा भन्ने हुनै हुँदैन। जस्तो बिउ राख्ने अथवा हामीले धेरै लामो समयसम्म राख्दैछौँ भने यो मकैहरू सुकेको हुनुपर्छ र यसलाई छोडाउनु पनि यो मजासँग सुकेको हुनुपर्छ, नत्र भने यो चाहिँ अलिकति हुँदैन। र राम्रोसँग सुकाइसकेपछि बल्ल यो बिउ बन्छ। जस्तो मधेसको क्षेत्रमा यसलाई तपाईँले 3-4 दिन राम्रोसँग सुकाउनु भयो भने यो सुकिहाल्छ, वहाँ गर्मी बढी हुन्छ, लगभग 35-40 डिग्री सेल्सियस हुन्छ तराईतिर। र पहाडी क्षेत्रतिर त्यस्तो हुँदैन, कमसेकम यसलाई 7-8 दिन 8-9 दिनै हामीले चाहिँ यसलाई अब यसरी मात्रै हामीले 5 दिन जति सुकाउँछौँ होइन, 4-5 दिन जति यसरी सुकाउँछौँ। त्यसपछि यसलाई छोडाएपछि फेरि यसलाई 4 दिन जति हामीले यो मकैलाई सुकाइसकेपछि बल्ल हामीले यसलाई भण्डारण गर्छौँ। अनि लगभग 10 दिन जति सुक्छ र यसको आर्द्रता हेरेर अनि एकदमै कडाक्क टोक्दाखेरि मजाले बज्ने खालको र भित्र कति पनि आर्द्रता नभइकन, आर्द्रता नाप्ने मेसिन पनि हुन्छ, आर्द्रता भन्ने कुरो पानीको नभएपछि अनि बल्ल यसलाई हामीले भण्डारण गरिन्छ। र भण्डारण गरिसकेपछि पनि यसलाई फेरि 3-3 महिना अथवा 2-2 महिनामा त्यो चाहिँ नि अब कस्तो भाँडोमा भण्डारण गर्नुपर्छ। यदि हजुरले त्यो टिनको चाहिँ भकारी जस्तो हुन्छ त्यस्तोमा गर्नुभएको छ, थोरै चिस्यान पनि भयो अथवा चिसो ठाउँमा त्यस्तो छ भने त्यो कुदै जान्छ। तर प्लास्टिकको ड्रमहरूमा गर्नुभयो भने त केही पनि हुँदैन। र त्यसै त्यही पनि फेरि बिचमा एकचोटि तपाईँहरूको मकै अलि राम्रोसँग सुकिरहन्छ भने कमसेकम 1-2 महिनामा सर निकालेर तपाईँहरूले सुकाउनु पर्ने हुन्छ। वर्षको लगभग 3 पटकसम्म राम्रोसँग सुकाइदिएपछि बिचमा निकालेर त्यो मकै केही पनि हुन्न। यदि तपाईँहरूले राम्रोसँग पहिले नै सुकाइसक्नु भएको छ र फरकै पर्ने छैन भनेदेखि तपाईँहरूले त्यो बेला बेलामा बिर्कोहरू खोलिदिएर राखिदिनु भयो र मकैमा घुनपुत्ला किरो पस्न दिनु भएन अथवा बिउ मकैको लागि हामीले औषधिहरू राख्न पनि सकिन्छ। त्यसरी गर्नुभयो भने त्यो मकै एकदमै सुरक्षित हुन्छ र मकैलाई त्यसरी सुरक्षित बनाउन सकिन्छ। र मकै धेरै फलाउने भनेकै तपाईँको मलको कारणले हो। मल र तपाईँको गोडमेल झारहरू राम्रोसँग सबै झारले मल खाइदियो भने मकै हुँदैन। त्यही भएर हामीले यसमा सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेका थियौँ। र सेलेक्टिभ हर्बिसाइडको प्रयोग गर्दाखेरि मकै कस्तो हुन्छ भने झार मरिहाल्छ, मकै एकदम निरन्तर बढ्छ, मकैको बढ्ने गतिमा कुनै रोकावटै हुँदैन। त्यस कारणले मकै छिटो र अलिक कम मल भएको ठाउँमा पनि मकै पसाएर फल्ने गर्दछ। यो भनेको अब आधुनिक सिस्टमलाई हामीले चाहिँ अपनाउनुपर्छ। जहाँ अब हाम्रो थोरै बारी छ, खेतबारी छ भने मल मजाले हाल्ने, बेलैमा गोडमेलहरू गर्ने, गोडमेल गर्दा धेरै गहिरो अनि जरा खन्ने, जरा धेरै काट्ने गर्नुहुन्न, माथि माथिको झारहरू ताछेर यसो अलिअलि चाहिँ जरामा अलिअलि हावा छिरोस् र माथिको झार चाहिँ नियन्त्रण होस् भन्ने हिसाबले गर्नुपर्छ। र सिँचाइ नहुने ठाउँमा कमसेकम एकपटक पसाउने बेलामा र एकपटक त्यो जब 5-6 पातको हुन्छ, 8-10 पातको भएर जब त्यो मकैलाई अलिकति पानीको अभाव जस्तो हुन्छ त्यति बेला सुक्खा भयो भने कमसेकम 2 पटक तपाईँले मकैलाई पानी लगाइदिनु भयो भने मकै राम्रो हुन्छ। अब बर्सातको समयमा त पहाडी क्षेत्रमा पानी हाल्न पर्दैन, तराईमा कहिलेकाहीँ सुक्यो भने अनि लगभग त्यो चाहिँ अब एकपटक भनौँ न अब गेडा हालिसकेपछि र जुवा अलिकति रातो रातो भइसकेपछि फेरि पनि पानी सुके जस्तो भयो भने 3 पटक हामीले पानी लगाउन सकिन्छ। प्रायः जसो एकैपटकमा पनि पानी लगाएर फल्ने गरेको छ, अथवा कोही ठाउँमा त पानी नलगाए पनि हुन्छ। तर हिउँदमा रोपेका मकैहरूमा सिँचाइको व्यवस्था भयो भने त्यो धेरै राम्रो हुने गर्दछ। त्यसरी हामीले विचार पुऱ्याउनुपर्छ। र यो मकै जस्ता यी कुनै पनि अन्नबाली खेतीहरूलाई राम्रोसँग सुकाउनुपर्छ। यसलाई अब मैले 1-2 घन्टै लापरवाही गरेको हुन्थेँ भने पनि अब रातभरि यसलाई हामीले टाटले छोपियो होइन, अब पानी आइरहेको हुन्छ त्यो कुनै बेला पनि। त्यसपछि यहाँ मैले छिटो छरितोको लागि जस्तो पानी आइहाल्यो भने जस्तो अहिले त यो टाटै भइहाल्यो, नत्र भने एउटा टाट ओछ्याइराख्ने आँगनमा अनि सर्लक्क यो आँगनको ढुङ्गामा फालिदिए पनि हुन्छ, केही फरक पर्दैन। अनि स्याट्ट चाहिँ अब एउटा टाटमा मकै थुपार्ने र अर्को टाटले माथिबाट छोपिदिने। अनि त्यसपछि फेरि त्यो धेरै लामो समयसम्म पानी 2-3 दिन 4 दिन आएर छोपिराखियो भने त्यो उम्रिहाल्छ। त्यसलाई फेरि आफूले फिजार्न पर्यो। यस्तो मकैहरूलाई जसरी हुन्छ घरको वरिपरि अथवा घरभित्र कुनै टनेलो हुनसक्छ, अब त्यस्तोले हामीले फिजार्न सकिन्छ। अब नत्र भने अब एकैछिन अब 2-4 घन्टा छोपिएर केही हुँदैन। तर 2-4 घन्टा भन्नाले अब 8-10 घन्टा 12, 15-16 घन्टा जति छोपियो भने यो उम्रिन थालिहाल्छ। अनि त्यसपछि अब यो बाफिएको नि हुन्छ। अनि बाफिसकेपछि यसमा यो पसिनिएर यो भित्रको आर्द्रता यहीँ पसिनिएर त्यहीँ पानी निस्केर त्यो झन् छिटो उम्रिन्छ तातेर। त्यही भएर यो चाहिँ गल्ती गर्नै हुन्न। फेरि अब तपाईँको अब यसरी छोपेर अनि टक्कै राखेपछि भइहाल्छ। अब त छोपेछु, छोपिसकेपछि यो एकदम ठिक छ ल, मेरो केही हुँदैन, मकै पानी परेको छैन भनेर हामीले हुँदैन। यो भित्र अहिले यो चाहिँ नयाँ मकैमा धेरै पानी हुन्छ, यो भित्र आर्द्रता। अनि त्यस कारणले गर्दाखेरि त्यही पानीले यसलाई उमारिदिन्छ। अनि त्यही भएर हामीले यसलाई एकदमै फिजाइराख्नुपर्छ। सकभर पानी आएन भने यसरी नै टनेलो छ तपाईँको, टनेलोहरू बनाउनुपर्छ। मैले उता एउटा टनेलो बनाएको छु। त्यस्तो टनेलो छ भनेदेखि त्यो टनेलो मुनि हामीले सुकाएर छोडिदियौँ भने केही गर्नै परेन, राति उठाउन पनि परेन, केही पनि परेन, पानी पर्ने कुरै भएन। यसरी फिजाएर छोडिदियो, सबै मकैहरू मजासँग सुक्छन्, केही पनि हुँदैन। र यसरी हामीले बिहानकै समयमा सुरुमै यसरी फिजारिहाल्नुपर्ने हुन्छ। र यसरी फिजारेपछि मकै राम्रो हुन्छ। मैले यसमा सिकाउन खोजेको कुरा के हो त भन्दाखेरि यसलाई छिटोभन्दा छिटो मजासँग सुकाउनुपर्छ। यसलाई यति पनि ढिला गरियो र सुकाउनमा चाहिँ थोरै ढिला गरियो भने मकै यहीँ कुहिहाल्छ। र तपाईँहरूको जतिको पनि यो मकैहरू भुत्लामा कुहिएर तनाव भएको हुन्छ भने तपाईँहरूले बारीमा भाँच्नुहोस्, मजासँग पकाएर। पहिला चाहिँ मजासँग सुकेको हुनुपर्छ, त्यो भुत्लाहरू हेर्नु त्यस्तो मजाले सुकेको हुनुपर्छ। हरियो मकै हामीले बारीमै छोडिदिएका छौँ। अब अनि त्यसपछि हामीले यसरी गर्न सकिन्छ। र आज मैले हजुरहरूलाई यो मकै सुकाउँदै गर्ने क्रममा मकैलाई कसरी राम्रो बनाउन सकिन्छ, मकैलाई किन सुकाउने, नसुकाए के हुन्छ र मकैलाई यसरी सुरुमै नङ्गाएर यो तयारी गर्न सकिन्छ भन्ने हामीले यो दियौँ। तर फेरि अर्को कुरा के पनि तपाईँहरूलाई मैले भन्न चाहेँ भने जस्तो मकैको बिउ उत्पादन गर्दै हुनुहुन्छ भने हामीले थ्रेसरहरूमा त्यस्तो अलिकति चाहिँ नि होइन अलि बढी फोर्स लाग्ने र मेसिनहरूमा राखेर हामीले उधार्यौँ भने त्यो मकैको बिउको उर्वरा शक्ति कम हुने गर्दछ। त्यस कारणले यसलाई हामीले हातले नै यसलाई उधार्छौँ होइन, बरु हाते मेसिनहरूको प्रयोग गरेर यसलाई उधार्ने गरिन्छ। र ठुलो मेसिन ट्र्याक्टरहरूको प्रयोगद्वारा अलि ठुलो इलेक्ट्रोनिक मेसिन, अलि पावरफुल मेसिनको प्रयोग गर्दा यो मकै ठोकिएर र मकैको यो उर्वरा शक्ति, यो बीज कमजोर हुन्छ। र यसरी हामीले मकैलाई राम्रो बनाउन सक्छौँ। र अब मैले अघिसम्म तपाईँको यो पसिना थियो होइन, अहिले मैले यो यहाँ सुकाउँदै गर्दा यसका पसिनाहरू ओभाइसकेका छन्, यी भर्खरै ओभाइसकेका छन्। र यति भइसकेपछि मकै कुहिने सम्भावनै रहँदैन। र हामीले यत्रो खेती लगाइन्छ कति महिना, अब पहाडी क्षेत्रमा त यसलाई लगभग 4 महिनै लाग्छ उत्पादन हुन, 4 महिना यसलाई लाग्छ। त्योभन्दा अगाडि तयारी लाग्छ, बारी खेतको तयारी गर्नु पर्यो। अनि हामीले थोरै लापरवाही गर्दा हाम्रा मकैहरू कुन पनि सक्छन्। त्यस कारणले हामीले 2-4 दिन कति पनि लापरवाही गर्नु हुँदैन, अनि त्यसरी हामीले अब गर्नुपर्छ। र यति गरिसकेपछि अब मैले फेरि यसलाई घोइसित राख्ने होइन कि यसलाई अब 3-4 दिन चाहिँ सुकाइसकेपछि यसलाई छोडाउने, अनि छोडाइसकेपछि फेरि यो गेडालाई पनि ठ्याक्क बिउतिरको हुन्छ नि, अब बिउ निकाल्दाखेरि यो टुप्पो हामीले सर्लक्क फालिन्छ, यो फेदका गेडा पनि फालिन्छ र बिचको मात्रै राखिन्छ होइन। अनि सबै मकैको त्यसै गरिन्छ। र कुनै कुनै मकैहरू यस्तो बेजातहरू, जस्तो अब हामीले अहिले यो घरको मकै छरेको होइन, अहिले मैले यो के पनि भन्न चाहन्छु भने अहिले हामी आँधीखोला 1 पञ्चमुल स्याङ्जामा छौँ है। हामीले यो बिउ छरेको भनेको कृषिबाटै ल्याएको बिउ हो, तर अहिलेको बिउ डुप्लिकेट परेको छ। यो जुन मनकामना 5 अथवा 3 हुन्छ त्यो बिउ यो हुनलाई हेर्दा त्यस्तै छ, तर यो दुई दुईवटा गुवा हाल्थ्यो पहिलोकोले, अहिले एउटा गुवाभन्दा हालेको छैन। र त्यसमा यस्तो बेजात पनि एउटा दुईवटा मकैहरू देखिएको छ। यो कम्प्लेन कसको लागि हो भन्दाखेरि तपाईँको यो जुन चाहिँ कृषिले बिउ बाँडेको हुन्छ मकै पकेट क्षेत्र बिउको क्षेत्रमा, त्यसमा अहिले यो त्यति राम्रो शुद्धता बिउहरू आएको छैन। यो पनि मैले तपाईँलाई यो एग्रो चिरन युट्युब च्यानलबाट जानकारी दिएँ, किनकि यस्तो जानकारीहरू हामीले सत्य कुराहरू हामीले भन्नुपर्ने हुन्छ। यो हामीले आफ्नै घरको मकै यहाँ वरिपरि छरेर यो गेडो परेको होइन, यही बारीभित्र त्यही बिउभित्रबाट आएको यो बेजातको मकै हो। र यस्तो मकैहरू पनि भित्र प्रवेश गर्यो भने त्यो मकैको शुद्धता हामीले पाउन सक्दैनौँ। जस्तो यो मकैमा पनि दुईवटा यी पहेँलो छ होइन, कुनै कुनै मकैमा यो पहेँलोहरू छ, तर यो वरिपरिको बारीमा यो सबै चाहिँ के छ त भन्दाखेरि हामीले यही जातको मकैहरू मात्रै छरेका छौँ कि होइन, कि त वरिपरिको बारीमा यो चाहिँ अर्को जातको मकै छरेर यो भित्र आयो भन्ने कुरा पनि होइन। यही भित्रको यिनै बारीहरूमा यहाँ मैले चाहिँ नि अब यो र यो चाहिँ यो बारीमा त्यहाँ छर्दाखेरिको बिचबाट आएका यी चाहिँ मकैहरू हुन्। त्यस कारणले मकैको शुद्धता हुनु पनि अत्यन्तै आवश्यक छ। यो मूल बिउहरू अलिकति आधुनिक तरिकाले लापरवाही नगर्ने, कर्मचारीहरू अल्छी नगर्ने, यो एकदमै लापरवाही देखिएको छ यो बिउहरूमा। यो 1-2 वर्ष भयो हामीले दिँदाखेरि बिउ तपाईँको हेरी यस्तो एकदमै मजालेसँग चाहिँ यो फेद काटेर टुप्पा काटेर बिउ दिएका हुन्छौँ, तर उताबाट आएको बिउहरू कुनै प्रायःजसो बिउहरू यो टुप्पैसम्मको गेडाहरू पाइयो र उमार शक्ति पनि 75% भन्दा उम्रेन है, 75-80% भन्दा मकै उम्रेन। त उम्रेकोमा पनि तपाईँको फेरि यसमा सही तरिकाको जुन अलिकति अब आएर मकै हुन्छ नि, त्यसमा फेरि 15-20% मकै हामीले उखालेर फाल्न पर्ने भयो। भनेपछि हामीलाई लगभग त्यही 50% बिउ मात्रै राम्रो देखियो होइन भएकोमा, अनि अरू बिउहरू चाहिँ अब सबै चाहिँ त्यो आधै जति बिउहरू हाम्रो राम्रो देखिएन। त्यस कारणले यो बिउमा धेरै चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब जुन हामीले तराई क्षेत्रहरूमा अथवा चाहिँ इन्डियन अरू विदेशहरूबाट एकदम हाई टेक्नोलोजीबाट उत्पादन गरेका बिउहरू लगभग 98-95% बिउहरू राम्रो हुन्छन्, उत्पादन हुन्छन्, फरकै पर्दैन। सिपी 808 हाइब्रिड जातका बिउहरू दुई दुईवटा गुवा हाल्छ होइन, अनि त्यसको जातहरू त्यहाँ चाहिँ बेजातहरू पर्ने हुँदैन। त्यस्तो किसिमले त्यो चाहिँ काम गरेको हुन्छ र कृषकलाई फाइदा पनि हुन्छ। 50% बिउ चाहिँ हाम्रो खेर गइरहेको अवस्था छ। हामीले मूल बिउ यस्तो राम्रो खालको बिउ ल्याउँदाखेरि पनि यो मैले अपडेट गरिदिएँ। र यसमा अब हाम्रो कर्मचारी साथीहरूले जसरी यो चाहिँ सुन्नुभएको छ यो कृषि सम्बन्धीको भने यो भिडियो तपाईँहरूको लागि, किनकि हामी कृषक हो, हामी चाहिँ यहाँ यी प्रत्यक्ष काम गरेका छौँ र काम गरेका यी कमजोरीहरू, राम्रा पक्षहरू हामीले युट्युबमा अपलोड गरिदिएका छौँ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो हजुरहरूलाई पनि एउटा सिक्ने र सम्झने एउटा मौका हुन्छ। र कसैले त फेरि अब यो सम्झाएको बुझाएको कुराहरूलाई नेगेटिभ पनि लिने गर्दछन्। अलिकति हामी कर्मचारी हौँ, हामी जति जान्ने कोही छैन भन्ने धारणा पनि मैले साथीहरूको भेटेँ, त्यो चाहिँ मलाई दुःख लाग्यो होइन। कमसेकम कृषकहरूले के भन्दैछन्, के गर्दैछन्, कृषकसँग सबै ज्ञान हुन्छ, धेरै किसिमको ज्ञान हुन्छ होइन, त्यो थ्योरी पढेर मात्रै ज्ञान हुने होइन। त्यस कारण तपाईँहरूले यो कुरालाई मनन गर्नुहोला एकदमै, र अत्यन्तै मनन गर्नुहोला। र यसरी मैले आज हजुरहरूलाई यो अपडेट गराएँ नि, जुन हामीले बिउहरू निकाल्दैछौँ भने त्यसलाई धेरै किसिमको ध्यान दिन आवश्यक छ। बिउमा हामीले मिस्टेकै नगरिकन यो बिउ चाहिँ हाम्रो ठिक छ, यो छैन भन्ने कुराहरू एकदमै ध्यान दिएर त्यसलाई चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यस्ता कुराहरू नगर्दाखेरि हाम्रो देश धेरै पछाडिएको छ। अहिलेसम्म हाम्रो विभिन्न किसिमका हाइब्रिड बिउहरू निकाल्न सकिरहेको छैन। हामीले सबै धेरै जसो तरकारीका काउली, बन्दा, खुर्सानी हरेक किसिमका बिउहरू हामीले विदेशबाट चाहिँ आयात गर्नु परेको छ। नेपालमा बिउहरू हामीले चाहिँ लियौँ भने कोही अब तपाईँको त्यो प्याजका बिउहरू अरू अरू लियो भने कोही यत्रो गेडो पनि नलाग्ने, यत्रो काउली भन्दा नफुल्ने, त्यस्ता किसिमका बन्दाहरू नबाँधिने, त्यस्तो किसिमको जुन चाहिँ त्यसको पिरियड हुन्छ कि त्यो बिउ निकाल्ने कति कति महिनामा त्यो बल्ल बिउ उत्पादन हुन्छ, कुन तापक्रममा उत्पादन गर्ने र कस्तो तरिकाले उत्पादन गर्ने भन्ने कुराहरू हुन्छन्। त्यसलाई कुनै मापदण्ड नगरिकन त्यो बिउ भयो, माथि बिउ फल्यो भने त्यसलाई बिउलाई प्याक गरेर र सामान्य ब्रान्ड दिएर बेच्ने चलन छ। त्यसले गर्दाखेरि कृषकलाई घाटा हुन्छ। त्यसमा पनि नेपाल सरकारको ध्यान जानुपर्छ कि हामीले यो टेक्निकमा गइयो र यसरी काम गरियो भने बल्ल हाम्रो चाहिँ यो बिउहरू कयौँ कृषकको पैसा विदेशमा गएको छ बिउ किन्नको लागि, मल किन्नको लागि। र यसमा हामीले मलहरू पनि यिनै चाहिँ झाडीहरूलाई कुहाएर होइन, ठुल्ठुलो मेगा प्रोजेक्टमा काम गरेर कृषकलाई हामीले मल दिन सक्छौँ। अब त्यस्तो किसिमको सरकारले चाहिँ वडा वडामा अथवा पालिका पालिका नगरपालिकाहरूमा मल बनाउने र कृषकहरूलाई जति पनि मल चाहिएको छ सही मूल्यमा दिने हो भने मल नै फल हो। यदि यसमा हामीले जति मल हालिएको छ त्यही नै यो चाहिँ यहाँ खेतीमा देखिने हो। त्यस्ता कुराहरू ध्यान दिनु पर्यो। र आजको हाम्रो विशेष के थियो भने समयमा ठ्याक्क एकदम पकाएर मकै भाँच्नु र त्यसपछि त्यसलाई ट्याकटुक भुत्लाएर उवाएर खोल्स्याएर यसलाई तपाईँले समयमै छोडाएर मजाले सुकाएर राख्नुभयो भने तपाईँहरूको मकै तपाईँहरूको 8-10% मकै चाहिँ तपाईँहरूको जान्छ। जस्तो कुनैको अब बारीमै यहाँ पानी पसिसकेको हुन्छ त्यस्ता मकैहरू जान्छन् भने अरू त्यसपछिका मकैहरू एउटा पनि कुन पाउँदैन। तपाईँहरूले मकै यदि पशुलाई खुवाउनु भयो भने पनि यस्तो सडेको ढुसी लगाएको मकै खुवाउनु भयो भने रोग लाग्छ होइन। एकदमै यो चाहिँ हेऱ्यो ढुसी लगाएको मकै चाहिँ एकदम रोग भएको हुन्छ। त्यस कारणले र सबैभन्दा हामीले कुखुरा दाना सबैलाई गराउँदाखेरि पनि हामीले यो चाहिँ सफा राम्रो मकै नै हामीले गऱ्यौँ भने त्यो खाद्यान्न वस्तुहरू पनि सबै राम्रा हुन्छन्, दुधहरू पनि राम्रो निस्किन्छ। यदि तपाईँले कुखुरा बाख्रालाई खुवाउनु भएको भने त्यो मासु पनि राम्रो उत्पादन हुन्छ जनावरबाट पनि। त्यसरी हामी स्वस्थ रहन्छौँ। त्यही भएर सुरुबाटै हामीलाई यसलाई चाहिँ खेती चाहिँ लगाएबाटै यसलाई सरसफाइमा ध्यान दिने, खेतीहरूमा कस्तो किसिमको मल हाल्ने, के गर्ने कसो गर्ने भन्ने कुराहरू सबै सुरुबाटै ध्यान दियौँ भने हामी अवश्य पनि स्वस्थ पनि रहन्छौँ। र आजको तपाईँहरूलाई यो मकै सम्बन्धीको ज्ञान कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तपाईँहरूले यो सेयर गरिदिनु भयो भने यति बेला सबैले मकै झ्यापझुप भाँच्ने अनि त्यसपछि यसरी नङ्गाएर सुकाएर अनि छोडाएर उहाँहरूले काम गर्नुहुन्छ र मकै राम्रो उत्पादन गर्नुपर्छ हुन्छ भन्ने यो सन्देश मैले दिन खोजेको हो। हस्, धन्यवाद। Thank you so much र सब्सक्राइब गरेर साथ दिनुहोला हामीलाई। धन्यवाद।